नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। आज चाहिँ 2082 साल जेठको 6 गते मैले नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। आज चाहिँ नेप्से लगभग 49-50 अङ्कले नै बढ्यो भनौँ होइन। अब भल्युम वेटेड एभरेज प्राइसले लास्टमा के भयो मलाई थाहा छैन। आज लाइभ मार्केट मैले हेर्न नि पाएन है। तर नेप्सेको आजको यो मुभ पछि चाहिँ हामी नेप्सेमा बाई सेल होल्ड कुन अवस्थामा बस्नुपर्छ र सेक्टर्सहरूको चाहिँ कस्तो छ अवस्था, कसरी ट्रेड सेटअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले डिफ्रेन्ट टेक्निकल टुल्स युज गरेर प्राइस एक्सन एसएमसी कन्सेप्ट्सहरू युज गरेर चाहिँ आज भिडियोमा चाहिँ हामीले डेली मार्केट अपडेट गर्नेछौँ। र अब यो नेपाल स्टक एक्सचेन्जको वेबसाइट हेऱ्यौँ भने 229-30वटा कम्पनीहरूमा वृद्धि देखियो, स्वाभाविक हो यसरी बजार बढ्दाखेरि। तर 15वटा घट्ने कम्पनीहरू पनि रहेछन्। हेरौँ कुन कुन छन् है। बिएचपिएल, क्रेस्ट, एसएसएल, जिएमएलआई यिनीहरू विगतमा धेरै बढेको थिए, आज घटेको रहेछन्। अनचेन्ज एउटा रह्यो, अनचेन्ज रहेको भनेको जेएसएलबिबी रहेछ। टप गेनर्स हेऱ्यो भने सिन्धु, एफडिबिएल, ओएमपिएल, जिआइडिबिएल, आरएचजिसिएल होइन। यो हाम्रो खेलाडीको स्टकहरू चाहिँ आज डेभलपमेन्ट ब्याङ्कले सर्किटै हानेको रहेछ। हिजो पनि एउटाले हानेको थियो करबिएलले सायद। टप लुजर्समा हेऱ्यो भने डब्लुएनएलबी होइन, यो 50 डिभेन्चर होला, डिभेन्चर यस्तै यस्तै मार्केट ओभरअल बढ्दाखेरि चाहिँ घट्ने भनेको यस्तै डिभेन्चरहरू हुन्। टप टर्नओभर हेऱ्यो भने राधी, एनजिपिएल, युपिसिएल, एसएसपिसी, एसएसएल। टप भल्युम हेऱ्यो भने पिएसएफ, एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएलपी। टप ट्रान्जेक्सन हेऱ्यो भने क्रेस्ट, एनएमआइसी, एनजिपिएल, राधी, युपिसिएल। आजको भल्युम भनेको 7 अर्ब आएको छ। विगतमा मार्केटमा घट्दा पनि 7 अर्ब, बढ्दा पनि 7 अर्ब आइरहेको छ होइन। अब यसको मिनिङ के निकाल्न मिल्छ भन्दा धेरै जसो लगानीकर्ताहरू चाहिँ अब पर्ख हेरेर जाऊ कि अवस्थामा छन् होइन। धेरै इन्ट्री एक्जिट पनि गरिरहेको छैनन्। अब किनिसकेको टुप्पोमाहरू होल्डमै छन्। अरूहरू चाहिँ अब हाम्रो डिफ्रेन्ट लेभल ब्रेकआउट भइसकेपछि, अब 3200 ब्रेकआउट भइसकेपछि त्यस्तै त्यस्तै किन्नलाई चाहिँ बसिरहेको हुनसक्छ होइन। अहिले बजार चाहिँ 2500 2800 झुन्दाखेरि चाहिँ त्यसरी साइकोलोजी लिएर बसेको पनि हुनसक्यो अथवा म्यानिपुलेटेड पनि हुनसक्यो होइन। नेपाली बजार जे पनि हुनसक्यो, त्यसको खासै इम्पोर्टेन्स पनि छ जस्तो मलाई लाग्दैन होइन। बजार बढ्दा भल्युम बढ्यो भने राम्रो भन्छन् होइन। यहाँ सबैले बढ्दाखेरि कमाउने मार्केट हो, वान वे मार्केट हो। त्यही भएर ब्याङ्किङ हेऱ्यो भने लगभग 2%ले बढ्न खोजेको रहेछ होइन। ब्याङ्किङमा नि राम्रै मुभ आयो, त्यही भएर पनि नेप्से बढ्यो भन्न सकिन्छ। तर लिडर हेऱ्यो भने चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कै लिडर रहेको छ होइन। लगभग 3%ले इन्डेक्स बढ्यो, अरू 1-2% चाहिँ हाइड्रो पावर पनि मजाले बढ्यो, विगतमा घटिरहेको थियो होइन। अब चाहिँ चुकुलको वेबसाइटमा गएर केही क्यान्डलस्टिक प्याटर्न र नेप्सेको एनालिसिस गरौँ होइन। ओभरअल मैले जुन एडभान्स प्राइस एक्सनले भनेको थिएँ त्यो स्टिल भ्यालिड छ होइन। यो भनेको साइकोलोजिकली इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्ट थियो होइन, अथवा लेफ्ट सोल्डर थियो भनौँ। र यसलाई ब्रेक गर्ने डिसिजन चाहिँ यहाँ एउटा बेस चाहिँ लिएको छ। यसलाई चाहिँ मार्क गर्न सक्छौँ है हामीले, एक मिनट है। ओके, कहाँनिर छ हेरौँ है। हाम्रो रेक्टेङ्गल यहाँनिर छ होइन। यसरी यो बेस र फर्दर लेफ्टमा हेऱ्यो भने चाहिँ यो बेसको डिसिजन यहाँ पनि छ कि यो जुन लेफ्ट सोल्डर छ नि ठ्याक्कै कुन भन्दा 2815को होइन, ठ्याक्कै यहाँ छोएर अनि बेस बनेर झरेको छ होइन। यसको लामो हिस्ट्री हेऱ्यो भने यता केही छ कि यो छ होइन, राम्रै ठाउँबाट हो। यहाँ के गरेको रहेछ पनि हेर्न सक्यो होइन। यहाँनिर पनि यो बेसलाई एफटिआर, यो यसको लागि एफटिआर भयो। यो जुन लेफ्ट सोल्डर छ यसको लागि यो लेफ्ट सोल्डर ठ्याक्कै यस्तै एलाइन छ, अर्को अलिकति तल रहेछ होइन, यो छ। यसलाई ब्रेक गर्ने डिसिजन बेस, त्यसपछिको रिट्रेस यही छ। यसलाई लिई पनि सकेको छ होइन, इन्गल्फ पनि गरेछ कि नै हेरौँ है त। ओके, ब्रेक गर्यो, ब्रेक पछिको रिट्रेस इन्गल्फ गरेको छैन तर छिटै गर्छ है। अल्टिमेट टार्गेट त मिट गर्न पऱ्यो मार्केटले होइन। अब आरएसआईबाट पनि मजाले डबल प्याटर्न फर्म गर्दै माथि गइरहेको छ, ठिकै होला। ओभरअल प्राइस एक्सनबाट पनि ठिक छ। टार्गेट मिट नगर्दासम्म अलिअलि ल्याङ ल्याङ त मार्केटले गर्छ नै होइन। अब लगानीकर्ताहरूलाई भ्रममा पार्नलाई ठिक छ है। नेप्सेको राम्रै देखिरहेको छ। अब गभर्नरको पनि के कसो छ होइन, न्युज स्युज आयो भने चाहिँ मार्केट पुरा बुम बुमै हुन्छ। लगभग त्यही हिसाबले पनि अहिले बढेको हुनसक्छ कि न्युजहरू चाहिँ भित्रभित्र लिक भइसक्यो ठुला खेलाडीलाई, अब रिएक्सन पहिलेबाट आएको हुन्छ होइन। ए होटेल इन्डेक्स आजको लिडर रहेछ नि त, मैले तल नहेरेको रहेछु है। 3%ले बढेको रहेछ। एसएचएल पनि अब मजाले बुलिस ब्रेकआउट गर्यो, सिटी भयो होइन। ओएसएल यिनीहरू ठिक छन् है त। ल होटल इन्डेक्सको के छ भन्दाखेरि चार्ट हेर्नु पर्यो हामीले। आरएसआईबाट त ओभरसोल्ड जोनमा गएको छ होइन, प्राइस एक्सनबाट चाहिँ त्यस्तो ओभरसोल्ड पनि छैन, तर अल टाइम हाईमा गएको छ होइन। अब यहाँ चाहिँ हजुरलाई कहाँ किन्नु बेच्नु के भन्नु मिल्दा पनि मिल्दैन है। यही हो अब अल टाइम हाईकै टार्गेट हो है। यस्तो क्लियर प्राइस एक्सन भन्ने छैन, घट्यो भने केही नयाँ भनौँला। फाइनेन्स हेऱ्यो भने राम्रो लेभलबाट बढ्न खोजेको छ। फाइनेन्समा चाहिँ एउटा सिम्पल ट्रेन्ड लाइन पनि हेर्न सकिन्छ है, धेरै यताउति नगरिकन। ब्रेकआउट भयो भने रिस्क लिएर इन्ट्री गर्ने त हो होइन। यति धेरै घटिसक्यो, मान्छेहरू यहाँ टुप्पोमा किन्न त डराउँथेनन्, खेलाडीले भिडाउँदा त धेरै राम्रो छ है त फाइनेन्सको। यसको ब्रेकआउट सँगसँगै इन्ट्री, तर स्टप लस पनि यही लाइनले ब्रेकडाउन दियो भने चाहिँ स्टप लस राख्नुपर्छ होइन। कसै कसैलाई चाहिँ अब खतरै कन्फर्मेसन चाहियो भने यस्तो ब्रेकआउट गरिसकेपछि मजाले ट्रेन्ड लाइनमा रिटेस्टलाई कुर्नु, रिटेस्टमा इन्ट्री गर्नु होइन, आफ्नो हिसाबले हुन्छ है। म त झ्याम जुन ब्रेकआउटमा इन्ट्री गरिदिन्छु, रिटेस्टमा फेल खाएछ भने स्टप लस गरिदिनु त भने 2-4 हजार त रिस्क लिनै पऱ्यो है। मार्केटमा आइसकेपछि हाइड्रो पावरको पनि राम्रै एउटा बाउन्स ब्याक भएको छ होइन। कहाँसम्म हुन्छ भन्ने हो है। एक मिनट है त। ओके, होरिजेन्टल लाइन हेऱ्यो भने यो लेभल, ओके यो लेभल पनि एउटा राम्रै किङ छ जस्तो छ। यसको ब्रेकडाउन गरिसकेपछि भोलि हेरौँ योभन्दा माथि सस्टेन गर्न सक्छ भने राम्रो हो होइन। यसको हिस्ट्री कहाँबाट आएको छ त्यो पनि हेर्न एकदम आवश्यक हुन्छ कि हामीलाई। अब भल्युम खासै चाहिन्न है, हामी प्राइस एक्सन ट्रेडर हो। यो डिसिजनमा के गरेको थियो भन्ने कुरा आउँछ होइन, ठ्याक्क मिलेको छ यो डिसिजन। त्यसपछि यो ठिक छ होइन, यो यसलाई काटिदिउँ, यसको खासै रेलेभेन्स the left shoulder level यो पनि हो, ब्रेक गरिसकेको छ। यो टार्गेट ठ्याक्क मिट हेर्नु न, ठ्याक्कै टार्गेट मिट छ है त। यहाँनिर हेर्नु न, लास्ट सेट अफ अर्डर लिएर झ्याम्मै झरेको छ। त्यसपछि यहाँबाट लियो, अर्डर लियो, झऱ्यो, लियो, त्यसपछि रेजिस्टेन्स बेस गर्यो, माथिको अर्डर लियो, खे लियो लियो, ठ्याक्कै लाएर योभन्दा माथि सस्टेन गरेको छ। एकचोटि बेसको डिसिजन यहाँसम्म पनि आउनुपर्छ है। रेली बेस ड्रप पनि हो, इम्पोर्टेन्ट पोइन्ट पनि हो। आइआरआईबाट लोवर हाई बनेको छ, यसरी क्युएम सेटअप पनि हुनसक्छ है त। हाइड्रोमा चाहिँ टार्गेट यो भयो है त। ल टार्गेट चाहिँ यही भयो, क्वाजिमोडो लेभल हाम्रो टार्गेट भयो, किनभने त्यो लेफ्ट सोल्डरको हिस्ट्री चाहिँ अलिकति तगडै छ है त। ल यस्तो टाइप भयो, खस्न पनि सक्छ है त हाइड्रो पावरको, भन्न सकिन्न है। अब यस्तो टाइपको। ओके, इन्भेस्टमेन्ट हेरौँ होइन, निफ्रा, एचआइडिसिएल, एनआरएन जस्ता कम्पनी, ह्याती होइन, सबै फरक फरक टाइपको खेलाडीहरूले उचालिरहेको हुन्छन् है। अब के भन्ने, लेफ्ट सोल्डर लेभल त यहाँ पनि हेर्न सक्छौँ है। कस्तो भन्दा हिस्ट्री चाहिँ केले बोकेको छ भन्ने कुरा आउँछ है। यहाँ हेरौँ है त, यो लेफ्ट सोल्डर छ। ओके, यो लेफ्ट सोल्डर, हरेक लेफ्ट सोल्डरमा के के गर्यो मार्केटले, मार्केट मेकरले भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है हामीलाई। सबसे लेफ्टतिरको जुन लेफ्ट सोल्डर छ त्यसलाई चाहिँ सबसे इम्पोर्टेन्ट माने पनि हुन्छ है हामीले। लेफ्ट सोल्डर त्यस्तो ठुलो हिस्ट्री त छैन है, तर पनि राम्रो मुभ दिएको छ। ल है त, यो लेफ्ट सोल्डरको अर्डर मजाले लिएको छ होइन, ब्रेक गरेको छ, लिएको छ, माथिबाट फर्केको छ है। स्टिल अब इन्स्ट्यान्ट टार्गेट त यही देखिन्छ होइन, यो 116 जुन छ यहाँबाट झरेर चाहिँ फेरि यहाँ आएर एकचोटि अर्डर लिन सक्ने सम्भावना चाहिँ प्रबल छ। यस्तो टाइपको के कस्तो हुन्छ हेरौँ है। अल टाइम हामी ब्रेकआउट गरिदियो भने त नयाँ हाम्रो एनालिसिस हुन जान्छ, तर अहिलेसम्म चाहिँ स्टिल अल टाइम हाईभन्दा माथि हामीले खासै कतै चार्टहरू कोर्न पनि मिल्दैन जस्तो चाहिँ मलाई लाग्छ होइन। यस्तो टाइपको हाई क्याप कम्पनी हो नि त, बढेर पनि कति बढोस्। ब्याङ्किङ हेऱ्यौँ भने आरएसआईबाट पनि यो बेला बटममा गएको हो होइन, अहिले पनि खासै त बढेको छैन प्राइसको हिसाबले, तर अब एडभान्स प्राइस एक्सन हेऱ्यो भने चाहिँ ओके, यहाँनिर यही छ है त, यही हो हाम्रो लेफ्ट सोल्डर। यो लेफ्ट सोल्डर लेभल, यो जुन एफटिआर छ यसको फेक आउट दिएर चाहिँ लेफ्ट सोल्डर लेभलबाट अर्डर चाहिँ लिन सक्ने सम्भावना प्रबल छ। हजुरले एडभान्स प्राइस एक्सन क्लास चाहिँ लिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ मैले टेलिग्राम ग्रुपको लिङ्क च्यानलमा राखिदिन्छु, आफ्नो डिस्क्रिप्सनमा कमेन्टमा पनि, त्यहाँ चाहिँ गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। यो एफटिआरको चाहिँ ब्रेकडाउन दिनु पऱ्यो नि त, मार्केटले ठ्याक्कै कसरी चलाउँछ सक्छ भन्दाखेरि चाहिँ एक्ज्याक्ट त मिल्दैन होइन। कस्तो भन्दा इन्गल्फ पछि रिट्रेस आउनु पऱ्यो मजाको, त्यो मजाको रिट्रेस पछि चाहिँ यसरी फेक आउट गरेर अनि अल टाइम हाईवाला जुन र्याली छ यसको लागि चाहिँ अग्रसर हुने देखिन्छ है त, यस्तो टाइपको। ल म्यानुफ्याक्चरिङ हेऱ्यो भने चाहिँ धेरै स्क्रिप्टहरू एसडिएल सिबमहरू जस्ता कम्पनीहरू बटममा छन्, त्यस्तो एकुमुलेट गर्न सकिन्छ होइन। अब कुनै कुनै माथि माथि धेरै त माथि छैनन्, तर पनि अब खासै यो इन्डेक्स हेरेर चाहिँ धेरै हामीले एनालिसिस गर्न सक्दैनौँ कि, आफ्नो इन्डिभिजुअल चार्ट हेर्नुपर्छ। इन्डेक्सले अलिकति सेन्टिमेन्ट मात्र देखाउने हो होइन। अब माथिकै टार्गेटलाई अहिले चाहिँ जान सक्ने सम्भावना छ है त। यस्तो गरेर यहाँको टार्गेट गरिसकेपछि यसलाई रेस्पेक्ट गर्ने हो कि ब्रेक गरेर माथि जाने हो त्यो त्यतिखेर थाहा हुन्छ। तर अहिलेलाई चाहिँ सर्ट टर्ममा यो टार्गेट राख्न मिल्छ है इन्डेक्समा चाहिँ। ल अब कस्तो भन्दा नन लाइफ राम्रो लेभलदेखि बढेको छ। मैले ओभरअल भिडियोमा पनि हाम्रो भनि नै रहेको छु होइन, कुन लेभलबाट बढ्न पर्ने के गर्नुपर्ने भनेर। यसको मजाले अर्डर लियो है। यो लेफ्ट सोल्डर, यो लेफ्ट सोल्डरभन्दा माथि क्लोजिङ छैन, मजाले फेक आउट दिएको छ है। ओके, यो जुन लेफ्ट सोल्डर छ यहाँ के भएको छ भन्दा यति 1-2 रुपियाँले अब मिस भएको छ होइन। यसको बेसमा त अर्डर लिएको छ तर ठ्याक्कै लेफ्ट सोल्डरमा लिएको छैन, फेरि पनि फेक आउट गर्न सक्छ है। यो जुन बेस छ यो बेसको अर्डर त लिएको छ तर लेफ्ट सोल्डर लेभलसम्म पुगेको छैन, यसको ठ्याक्क ब्रेकआउट चाहिँ दिन सक्छ है। तर पनि खास इन्डेक्समा अर्डर हुँदैन है, अर्डर हुने भनेको हाम्रो स्क्रिप्टमा हो। त्यही भएर एनालिसिस चाहिँ खासै इन्डेक्स वाइज चाहिँ फेल पनि खान सक्छ है, स्क्रिप्टको चाहिँ फेल खाँदैन होइन, इन्डेक्सको चाहिँ खान सक्छ। बट ट्रेडिङमा पनि यो भनेको अपरेटरले चलाएको सेक्टर हो, धेरै केही भन्न सकिन्न, जे जसो पनि हुनसक्छ। यहाँ दुईवटा लेफ्ट सोल्डर लेभलको मैले मार्क गर्दैछु होइन, मजाले अर्डर लिएको छ। अब भनेको यो तलतिरको चाहिँ टार्गेट हुनसक्छ। ओके, यस्तो टाइपको हुनसक्छ होइन, यस्तो टाइपले माथि जाने। अब यता यता केही अर्डर छोडेछ कि भन्ने हो, मलाई चाहिँ छोडेछ जस्तो लाग्दैन। योभन्दा यता लेफ्ट सोल्डर पनि छैन है। के गरेछ यहाँ हेरौँ, लिएको छ मजाले अर्डर लियो। अर्डर कन्ज्युम भइसकेछ, अब तल जान सक्छ है त, धेरै बढिसक्यो नि त। तर पनि अब बिबिसी एसटिसी धेरै बढेको छैन, बटमतिर छ होइन। अब बिबिसीकै चाहिँ यस्तो हुन सक्ने सम्भावना छ होइन। एसटिसी भनेको अर्डर लिएको छ, क्लियरै छ अर्डर। एसटिसीमा त्यस्तो लेफ्ट सोल्डर पनि छैन यार। हेरौँ है त यो लेफ्ट सोल्डरले के भन्छ, जोनमा चाहिँ आए जस्तो लाग्छ है मलाई। एसटिसी हेऱ्यो भने यो लेफ्ट सोल्डरमा के गरेको छ मार्केटले, यसको बेस बनाएको छ, बेस चाहिँ ब्रेकडाउन दिएको छ, ब्रेकडाउन दिइसकेपछि अलिकति तलतिर आएको छ होइन। अब थोरै सर्ट टर्म हेर्नु पऱ्यो। सर्ट टर्म हेऱ्यो भने यो लेभल, यो यसको एफटिआर है त। रिस्क लिने हो भने एउटा राम्रो जोन त हो है, यस्तो यस्तो जोनमा त रिस्क लिने हो नि, टुप्पो टुप्पोमा भन्दा त। ठ्याक्कै लेफ्ट सोल्डर लेभलमा आएछ होइन। त्यो इम्पोर्टेन्ट लेफ्ट सोल्डर त होइन, तर जे भए पनि हो, लिन मिल्छ है त। माथि धेरै टार्गेटलाई जान बाँकी छ। एसटिसी चाहिँ राम्रो देखिन्छ है। लाइफ इन्सुरेन्स हेऱ्यो भने लाइफ इन्सुरेन्सको पनि त्यस्तो राम्रो चाहिँ छैन है। कम्प्रेसन छ, कम्प्रेसन यहाँ इन्ड भएको छ भनेपछि यो लेफ्ट सोल्डर इम्पोर्टेन्ट हुन्छ र त्यहाँ नपुगिकन माथिदेखि नै मार्केट माथि गएको छ। यो लेफ्ट सोल्डर, दुईवटा लेफ्ट सोल्डर धेरै इम्पोर्टेन्ट। अर्डर लिएको छ दुईवटा लेफ्ट सोल्डरबाट। यहाँ चाहिँ ऱ्याली बेस टप फर्म गरेको छ, टपको अर्डर लिएको छ होइन। अब यो माथि जानलाई चाहिँ अर्डर क्लियर गरेको हुनसक्छ पक्कै पनि होइन। तलतिर यो लेफ्ट सोल्डर छ, यो लेफ्ट सोल्डरको अर्डर मजाले लिएको छ होइन। केही क्लियर गरेको छ यो, सरी फिबोनाची अन भएछ। यो लेफ्ट सोल्डरको अर्डर चाहिँ यतिले मिस भएको छ होइन।
अब लेफ्ट सोल्डर हो भने यो यसको डिसिजन हो, यो यसको एफटिआर हो। अब एफटिआरमा त आएको छ, तर ठ्याक्कै त्यो बेसमा टच गरेको भए हुन्थ्यो होइन। ठिक छ, फेरि पनि यहाँ आउन सक्छ, अथवा यो रेक्टेङ्गलभित्रै छ भने स्टिल राम्रै प्लेस हो होइन बाउन्सको लागि। ओके, यहाँनिर गएर पाथ सेलेक्ट गरौँ, यहाँसम्म एमपिएलसम्म फेक आउट चाहिँ दिन सक्छ है। तलतिर त सबै क्लियर छ यार, यो जोन ठिक छ है त। माथि इन्गल्फ गऱ्यो भने माथि नै जान्छ, इन्गल्फ नगर्दासम्म त हामीले तलतिरको नै एनालिसिस गर्ने गर्छौँ। माइक्रो फाइनेन्सको के छ भन्दा कति स्क्रिप्टहरूको बुल म्याच्योर भइसक्यो, कति बटममै छन्, त्यस्तो स्क्रिप्ट चाहिँ एकुमुलेसन गर्नुपर्छ होइन। आरएसआईबाट चाहिँ अलि थोरै क्यान्डल बढ्दा पनि धेरै नै खुब उचालेको देखेको छ होइन। तर पनि यस्तो यस्तो बटममा आउँदा बाई गरेको भए आँखा चिम्लेर राम्रै हुन्छ है, नाइ भन्दा ग्याम्बलिङ नै हो मार्केट होइन। अब लेफ्ट सोल्डर हेऱ्यो भने यो छ एउटा लेफ्ट सोल्डर यो छ, अर्को लेफ्ट सोल्डर के यो छ। बटमतिर त मजाले अर्डर लिएको छ है, मजाले यो पनि अर्डर लिएको छ होइन। यो लेफ्ट सोल्डर अब चाहिँ एज अ रेजिस्टेन्स चाहिँ काम गर्छ होइन, यता लिएको छैन। माइक्रो फाइनेन्स चाहिँ स्टिल तल आउन सक्ने सम्भावना छ। इन्डेक्स होइन, अब स्क्रिप्ट त आफ्नो हो, इन्डेक्स सेन्टिमेन्ट मात्र हो होइन, इन्डेक्सको भरमा मात्र ट्रेड गर्न मिल्दैन हामीले। मैले त अब 200वटा स्क्रिप्ट छ, सबैको एनालिसिस गर्न अलि धेरै हुन्छ भनेर मात्र गरेको हो, नै भने त गाह्रै छ। अदर्सहरू एनआरआइसी, एचआरएल, एनटिसी जस्तो कम्पनीहरू छन्, अल टाइम हाई गरेको छन्। इम्पोर्टेन्ट लेफ्ट सोल्डर लेभल यो हो, यो लेभलको अर्डर लिइसक्यो। यहाँ माथिको जुन पेन्डिङ अर्डर थियो त्यो लिन जाँदैछ है। आज पनि राम्रै बढेको छ। त्यो ठ्याक्क यो लेभलमा पुग्ने बित्तिकै मार्केट चाहिँ त्यसपछि डुमडुम हुन चाहिँ पर्छ है। यहाँको लिइसक्यो यो लेफ्ट सोल्डर, यो लेफ्ट सोल्डरको लिए छैन, यहाँ आएर फेरि पनि एउटा बाउन्स दिन सक्छ, सबै बाउन्स खाइदिन्छ हो। यो लिएको छ है, यो लेफ्ट सोल्डर यहाँ लिएको छैन होइन, फेरि पनि यो त अल्टिमेटै भइहाल्यो, योभन्दा तल त देखाउन पनि मिल्दैन है। यहाँसम्म चाहिँ आयो भने म जान्न पर्छ है त। ल यो जुन लेभल छ यो। ल अब आजको के टप लुजर्स टप गेनर्स छ भन्ने कुरा गरौँ होइन। स्याप डिबिएल छ है, अब कहाँबाट उठ्यो भन्ने कुरा हो होइन। इम्पोर्टेन्ट लेफ्ट सोल्डर त होइन, तर पनि लेफ्ट सोल्डर चाहिँ यो एउटा त हो नि त। अब यो लेफ्ट सोल्डरको के छ भन्दा यो एफटिआर छ, एफटिआर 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 अर्डर भनेको यो हो। यहाँसम्म नआइकनै उठ्यो, अब के भन्ने होइन, हिस्ट्री त्यस्तो छैन। अब ब्रेकडाउन दिनलाई पनि उठाएको हुन पायो होइन। के भन्दा यो लोको फेक आउट गरेको हुनसक्छ कि, फेक आउट गरेर लिक्विडिटी लिएको होइन। यो लो छ, किन क्लिक भएन, यो लो, यो लोमा किन्ने धेरै थिए, ब्रेकडाउन दियो, स्टप लस लियो, मजाले गयो। तर यहाँसम्म एकचोटि क्लिक त हुनुपर्ने हो, नलिकन गएछ। कहिले कसो टार्गेट मिस हुन्छ, के गर्ने होइन। एउटा फ्ल्यागै भयो है, फ्ल्याग लिमिट। अब रिस्क लिन चाहनेहरूले चाहिँ कहाँ रिस्क लिन मिल्छ भन्दा भोलि रिट्रेस आएछ भने, ठ्याक्क यहाँनिर जुन माथिको फ्ल्याग लिमिट छ यहाँनिर चाहिँ तपाईँले इन्ट्री लिनु होला। त्यसपछि टार्गेट भनेको माथि जाने टार्गेटहरू त धेरै छ नै, पक्कै पनि छन्। यो लेफ्ट सोल्डर योभन्दा माथि क्लोजिङ दिएको छैन है, योभन्दा माथि क्लोजिङ दिएको छैन। यो जुन लेफ्ट सोल्डर छ यो लेफ्ट सोल्डरलाई ब्रेक गर्ने डिसिजन लिएको छ कहाँ भन्दा मार्केटले यहाँनिर डिसिजन लिएको छ। यो डिपी हो, ठ्याक्क डाइरेक्ट पनि हुनसक्छ, अब फेकआउट पनि हुनसक्छ है। कस्तो भन्दा यसपछिको नियरेस्ट एफटिआर त यो हो नि त, रिट्रेस यो हो, यो जुन एफटिआर छ यो एफटिआरको इन्गल्फ गरेर मार्केटले इन्गल्फ गरेर यहाँसम्म रिट्रेस आउने, रिट्रेस आइसकेपछि यहाँनिर चाहिँ यो हाईको फेकआउट दिए जस्तो गरेर है त कति मजाले मिल्यो है त। यसरी यसको ब्रेकआउट ट्रेडरहरूलाई चाहिँ यहाँनिर फसाएर होइन, यो लेभलभन्दा माथि पनि ब्रेकआउट ट्रेडरलाई इन्ड्युस गरिन्छ अनि मजाले मार्केट माथि गएर लास्ट अर्डर भ्याएर तल आउने चाहिँ हुनसक्छ है। सेफ्टिबिएलमा लगभग सिन्धुको पनि त्यस्तै त्यस्तै चार्ट छ है। मैले यहाँ जसरी गरेँ त्यही हिसाबले गर्नु होला नि त होइन, हरेक एउटा एउटाको त मैले देखाउन पनि मिल्दैन। आरएजिसिएलमा के छ भन्दा मैले अघि नै चार्ट कोरेर छु है। यो जुन लेफ्ट सोल्डर लेभल छ यहीँबाट आयो जस्तो लाग्छ मलाई। यसको हिस्ट्री राम्रो छ, मजाले आएको छ होइन। ब्रेक गर्ने बित्तिकैको रिट्रेस भनेको यो हो एफटिआर। ठ्याक्कै लेफ्ट सोल्डर लेभलमा त गएको छैन, तर पनि एफटिआरको माउथबाटै पनि अर्डर लिएर माथि गएको छ। टार्गेट भनेको यो हो। अब खेलाडीले अल टाइम पनि ब्रेक गराउन सक्छ, तर हामीले रियलिस्टिक टार्गेट जहाँ जहाँ अर्डर देख्न सक्छौँ त्यहाँ त्यहाँ मात्रै ट्रेड गर्ने हो। यहाँ पुगिसकेपछि केही डाउन देख्न चाहिँ सकिन्छ है पक्कै पनि। ल आजको लागि भिडियो यति नै, हस् त धन्यवाद है।